झेट्टो बा सालेले कुदाएको स्कुटी औडा कुदाउँछ त्यसले त ए। तर हाम्रो केटाहरूको स्कुटी होइन कि यो बाइक हो कि केटाहरूको, धुलो डेन्जर खुलाउँछ यसले। थाले यता झिमिक झिमिक खतरा लाइट हालेर रहेछ अझ। जानु पर्ने हुन्छ यस्तै बाइक लगेर गइदिने भने बालै भएन कि नडराइकन ढुक्क गइदिने होइन। जति डरायो त्यति त्यस्तै, जति डरायो त्यति त्यस्तै हो कि गाइजहरू। त्यही भएर ढुक्क गइदिन्छु, मा च्याक्स परै पर्छु होइन। आफ्नो बाइक भनेको छुट्टै मजा आउँछ कि मा, सब थाहा हुन्छ नि त रेट दिन नि। ज्यानको माया सबलाई हुन्छ कि गाइजहरू, सबलाई हुन्छ आफ्नो ज्यानको माया। ल है त गाइजहरू हिँड्नु पर्ने हुन्छ। मेरो घरमा ल्याउनु बाटो चाहिँ यस्तै हो गाइजहरू। को कसको छ यस्तो बाटो, रोडै यस्तो खनेर बाटो बनाएर को कोले ल्याउनुहुन्छ घरमा बाइक, त्यो कमेन्टमा भन्नु होला होइन। सही हो। धेरै पछि चलाउँदाखेरि अप्ठ्यारो लाग्छ कि सिङ्गल ह्यान्डल फेरि, तर मजा त फेरि मजा आउँछ गाइजहरू होइन। त्यही हो आजको भिडियोको सुरुवात नि यहीँबाट गरिदिउँ। So hey guys, hello and नमस्ते सबैजनामा, फेरि पनि welcome back to my channel. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइजहरू होइन। त्यही हो, तपाईँहरूले चाहिँ मेरो भिडियो कहाँदेखि हेरिराख्नु भयो त्यो कमेन्टमा भनिदिनु होला होइन। आज चाहिँ म र रामे अङ्कल जाँदै हो तल सुर्के मेला पनि निम्तो पनि छ गाइजहरू, निम्तो पनि मान्ने अनि बजारमा गएर यसो कुखुरा चल्लाहरू पनि हालेर आउने भनेर जाँदै हो म चाहिँ। अनि रामे अङ्कल नि निम्तो खान जाने भनेर सँगै जाऊँ भनेर हिँडेको। हेरौँ आज बाटोमा के कस्तो हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल जाम आउनु, लिएर आउनुभयो पैसा? हामी चाहिँ निम्तो हालिदिनेमा पर्छौँ, त्यही भएर गाउँभरिको पैसा उठाउँदै हिँडेको हौँ गाइजहरू। गाउँघरमा फेरि अलि अघि आउनु, अझै अघि स्वात्तै हट, यस्तो स्वात्तै तल समात्नु, माथि होइन। यस्तै छ है त। कति बजे पुगेला रामे अङ्कल हामी? अब
एक घन्टा त पुरा होला।
एक घन्टा त आनन्द पुगेला होइन।
कुन जाने हो? खान्दा कि बुढे होला?
खै कुन जाने भन्नु त, कुन जाँदा ठिक हो? ए झराबाट गयो नि सजिलै हो। यहाँबाट नि निम्तो लडेर जानु आइसक्नु भएछ, सबको निम्तो उठाउँदै हिँड्ने हामी।
50 रुपियाँ छ भने खुल्ला हालिदियोस् त।
ल।
1 रुपियाँ पैसा भने खुल्ला कहिले त कस्तो बास गर्छ र।
ल नि त अङ्कल राख्नु।
हजुर, 50 हाल्दैछ है।
ल अङ्कलको नाम लेखिदिनु त होला।
अङ्कलकै हो नि।
ल।
मेरो त हो नि अङ्कलै हो।
ल ल।
डोले गरेर हो क्या, एउटा सुर्ती खान पर्यो।
ल।
दोकानमा सुर्ती नै नपाएर पर्यो।
त्यही हो गाइजहरू, निम्तो उठाउँदै कतिजनाको निम्तो ल्याइयो हामीले? माथि ठुलो बाबाको, माथि आन्टीको, हाम्रो आन्टीको,
माइला बाबाको,
तिनजना, चारजना, चारजनाको निम्तो लिएर आइरहेको गाइजहरू। सबैको मिलाएर लेखिदिनु पर्ने हुन्छ होइन। यस्तै हो गाइजहरू, गाउँघरमा यस्तै हो, सबैजना नपाए नि त्यही भएर निम्तो पठाएपछि हाइसुक्कै भनेर सबले निम्तो पठाइरहेको छन्। त्यही हो, यस्तै छ। के भन्नु अरे राम अङ्कल?
बाइकमा बस्न जान्दैन क्या भने।
होइन, डोले गरेर के भन्नुहुन्थ्यो? सुर्ती? सुर्ती बिना जिन्दगी चल्दैन।
यहाँ रहन्छ त्यो दोकानमा।
कलकल भयो।
खान पाएन।
हिजो बेलुकाबाट दिनमा कतिवटा सुर्ती सक्नुहुन्छ?
24 आवरमा दुई प्याकेट।
हजुरले नि
घन्टामा एक प्याकेट।
अरूले दियो भने पाँच प्याकेट, आफै किनेर खायो भने एक प्याकेट हो क्या। त्यही हो गाइजहरू, जस्ट रमाइलो यस्तै छ, यस्तै रमाइलो रमाइलो गर्दै गर्दै हामी बाउ छोरा जान्छौँ है त गाइजहरू।
चलन फेरि मागेर खाने छैन रे, किनेरै खाने।
किनेरै खाने अनि।
आफूलाई फेरि परि अरूले माग्छन् कि, त्यही भएर।
मागेर खानुभन्दा त किनेरै खाएको बेस होइन। अब होइन, मरिलाने जिन्दगी यहाँ के छ र अङ्कल होइन, एक दिन मरेरै जाने त हो नि होइन। त्यही भएर सबैसँग हाँस्ने, रमाइलो गर्ने, खानेकुराहरू खाने ठाउँमा खाने होइन अङ्कल। जिन्दगी के रहेछ र भने जस्तै यही त हो।
पऱ्यो
बाँच्नु पर्यो। अब एक दिन पैसा कमाएला नि होइन अङ्कल, होइन?
दिन त आउला नि,
आउला आउला भनेर बस्छ अङ्कल होइन, कहिल्यै आउनु भएन त्यो दिनहरू होइन। आउँछ आउँछ, आत्तिनु हुन्न होइन, मान्छे भएर जन्मिसकेपछि होइन,
एक दिन न एक दिन पक्कै आउँछ नि।
पक्कै आउँछ नि। दुःखमा आत्तिनु हुन्न र सुखमा मात भन्ने त उखानै छ त।
माथिनु
अनि त्यही गाइजहरू, त्यही भएर कहिले पनि सुख आयो भनेर ए रमाइलो गरिदिने, जे पनि गरिदिनु हुन्न र दुःख आयो भनेर कहिले पनि आत्तिनु हुन्न होइन अङ्कल। त्यो चाहिँ सही हो, सही हो, सही हो। यतिको चाहिँ हुनु पर्यो। जस बाटो चाहिँ यस्तै छ, सोलिङै सोलिङ, कोही ठाउँ सोलिङ आउँछ, कोही ठाउँ ढलान आउँछ, कोही ठाउँ हिलो आउँछ, कोही ठाउँ धुलो आउँछ, यस्तै त गाउँघरको बाटो गाइजहरू होइन। ल यस्तै रमाइलो गर्दै गर्दै हामी बाउ छोरा चाहिँ आज सुर्के मेलाको यात्रा गर्दैछौँ है त। सर
राइडर उता नहाले अझ बिस्तारै
होइन, बिस्तारै हिँड्छु नि म डबल लोडमा त, एक्लै भए पो उरेली पुटाइहाल्ने नि। बिस्तारै बिस्तारै जाम्ला नि, किन आत्तिनु र होइन।
यो त चलाइ नै डर लाग्छ।
ल बिस्तारै जाम्ला। हिजो पानी पर्यो होइन,
भर्ना भर्ना गरिसक्यो त। अस्ति
अस्तिको पानी हो यो गाइजहरू। यो चैत वैशाखको पानी फेरि डेन्जर आउँछ क्या, नसिना पानीसँगको डेन्जर ठुल्ठुलो आउँछ कि। फाइनल्ली हामी चाहिँ यति बेला डोले भन्ने ठाउँमा आइरहेको छौँ गाइजहरू। बेनी नगरपालिका 3 भकिमले 2 डोले भन्ने गाउँ ठाउँमा छौँ गाइजहरू। यो चाहिँ म्याग्दी जिल्लाको बेनी नगरपालिका 3 भकिमले 2 डोले है त गाइजहरू। रिप्रेजेन्टिङ म्याग्दी यही हो।
सुर्ती ल्याउन पऱ्यो।
ल
ए चुइगम चबाउने हेर।
So alright guys, यति बेला चाहिँ म अङ्कललाई बिहा भएको ठाउँमा छोडिदिएर पनि म बेनीतर्फ हिँडेको छु गाइजहरू। किन भन्दा चाहिँ मेरो बेनी काम छ। काम फेरि के हो भन्दाखेरि चल्लाहरू हाल्ने, दानाहरू हाल्ने छ काम चाहिँ। त्यो गाइजहरू होइन, के गर्नु यस्तै छ। मलाई चाहिँ यति बेला चाहिँ अहिलेको समयमा चाहिँ यति बेला चाहिँ मलाई चाहिँ अहिलेको समयमा चाहिँ हरियो गाउँघरमै बसेर होइन फुलन गाउँले पारामा बस्न मन लाग्यो गाइजहरू। किन भन्दा चाहिँ कतिको मुखबाट सुन्ने होइन, जता गयो नि त्यस्तै रहेछ भनेर मामफुली यति बेला चाहिँ गाउँमै बस्ने आनन्द पारामा भनेर गाउँमा बस्न भन्दा केही केही गरौँ न होइन भनेर मैले चाहिँ करले भन्दा नि रहरले गर्न लागेको गाइजहरू, रहरले होइन। मलाई चाहिँ यताउति यताउति हुन्छ नि त, घर गाउँमा बस्दैछ यसो रमाइलो हुन्छ कि तिनीहरूसँग भुल्ने बाटो, त्यही भएर कुखुरा हाल्न जाँदै हो गाइजहरू। चल्ला के गिरिराज हो कि के हो भन्छ अरे त, अनि त्यो पाइन्छ अरे त बजारबाट, त्यही हाल्न जान लागेको गाइजहरू। अब हेरौँ के हुन्छ आजको दिन, पाइन्छ कि पाइन्न। राम्रो पाइसी हाल्ने नत्र अनि नहाल्ने है। यो म चाहिँ यति बेला नयाँ पुलमा छु गाइजहरू। अब यहाँबाट चाहिँ म पुल टर्नु पर्ने हुन्छ। पुल टरेर चट्ट पारामा हाइवेमा जानुपर्ने हुन्छ। आफ्नो बाइक भनेको छुट्टै मजा आउँछ कि मा, सब थाहा हुन्छ नि त, रेट दिन नि भ्यामाएर भुभु रेट्न नि मजा आउँछ। यस्तोमा फेरि अलिक टर्निङ पुग्दैन कि सिङ्गल ह्यान्डलको चाहिँ, त्यही भएर बिस्तारै हिँड्नुपर्ने हुन्छ। घुम्तीमा चाहिँ आफूलाई कन्ट्रोल गर्न सक्ने जति लेभलमा हिँड्नुपर्ने हुन्छ। अब हामी चाहिँ यहाँबाट एउटा सर जानुपर्ने हुन्छ। मजा आउने हो कि यार, धेरै पछि यस्तो गरेर बाइक रेट त पाइन्छ यार। Let's enjoy the ride, guys! हाइवेमा फेरि के डर हुन्छ भन्दाखेरि हाइवेमा आफ्नो आफ्नो गल्तीले मात्रै एक्सिडेन्ट हुन्छ भन्ने हुन्न क्या गाइजहरू। कहिले कसो अर्काको गल्तीले पनि एक्सिडेन्ट हुन्छ। त्यही भएर हाइवेमा चाहिँ जति सकभर आफूले आफूले ख्याल गरेर चलाउनु पर्ने हुन्छ कि आफ्नै गल्तीले मात्रै एक्सिडेन्ट हुन्छ भन्ने हुन्न कि गाइजहरू। कहिले आफ्नै गल्तीले अरूलाई एक्सिडेन्ट बनाउन सकिन्छ भनेपछि कहिले अरूको गल्तीले आफू एक्सिडेन्ट हुन सकिन्छ कि। त्यही भएर हाइवेमा चाहिँ जति सक्दो ख्याल गरेर चलाउनु होला भन्न चाहन्छु बाइक राइडरहरूलाई सबलाई क्या, गाडी ड्राइभरहरू, बाइक राइडरहरू सबलाई चाहिँ हाइवेमा चाहिँ लापरवाही नचलाउनु होला भन्छु म चाहिँ। म पनि लापरवाही चलाउँदैन होइन गाइजहरू। ज्यानको माया सबलाई हुन्छ है गाइजहरू, सबलाई हुन्छ आफ्नो ज्यानको माया। गेयर सकिसकेर चाहिँ गेयर अझै आउँछ कि भनेर तान्न मन लाग्ने क्या गाइजहरू। तपाईँहरूलाई 220को पर्फर्मेन्स कस्तो लाग्छ? मलाई त ठिकै जस्तो लाग्छ यार। हाम्रो यो हुन्छ नि त रोड अनुसारको गियर, 5 गियर हुन्छ नि त 220मा, मलाई चाहिँ ठिकै लाग्छ यार। हाम्रो रोडको अनुसारकै हाई डेन्जर फिलिली रोड हुन्न नि त, यस्तो कर्नरिङ आउँछ, कहिले कहिले खाल्टा आउँछ, कहिले के आउँछ होइन। हाम्रो रोडको पर्फर्मेन्स अनुसार हाम्रो यो बाइकको पर्फर्मेन्स चाहिँ गुडै लाग्छ है गाइजहरू। मैले चाहिँ 220 बाइक किन्नुको रिजन चाहिँ के हो भन्दाखेरि बच्चैदेखि 220 मनपर्ने, अनि गाउँघरको बाटोमा फेरि 220ले यस्तो राम्रो पर्फर्मेन्स दिन्छ नि, चौरेल पनि टानिदिन्छ कि मस्त गाइजहरू। त्यही भएर मैले चाहिँ 220को फ्यान भएर 220 किनेको बच्चैदेखि होइन। आफूभन्दा ठुल्ठुलो दाइहरूले चलाएको देख्दा होइन, मा कसम ठुलो भएपछि खरायो बाइक, मैले चाहिँ खरायो बाइक भन्थेँ कि यो 220लाई चाहिँ। अब बच्चा सानो फर्स्ट फर्स्ट बेलामा त कहाँ नाम 220 भनेर थाहा हुन्छ त नि होइन। त्यति बेला चाहिँ आफैले नामाकरण दिएको खरायो बाइक, त्यही भएर मेरो फेभरेट बाइक खरायो बाइक। तर होइन मेरो बाइक जति सब जुनसुकै बाइक भयो भने मेरो फेभरेट हो कि गाइजहरू। फेरि मलाई दुई पाङ्ग्रेमा जम्मै बाइक मनपर्छ होइन, जुनसुकै होस् मलाई मनपर्छ कि गाइजहरू। त्यो गाइजहरू मैले चाहिँ बाइकमा यस्तो के भन्छ अरे, बाइकमा ए तेरो बाइक यस्तो उस्तो कति साथीभाइहरूले देखिरहेको हुन्छु कि डिस हाना हान होइन, एउटा बाइकले एउटालाई, एउटा बाइकले एउटालाई, सबको एउटै, सबको छुट्टा छुट्टै चुस हुन्छ, चोइस हुन्छ नि त गाइजहरू। त्यही भएर कसैले कसैलाई डिस हान्ने काम चाहिँ नगर्नु होला होइन। जे छ ठिकै छ आफैमा भनेर टक्क होइन हिँड्नु होला। डिस हाने तापनि त्यो हुन्छ नि त, डाइरेक्ट घोच्ने पाराले चाहिँ डिस नगर्नु होला भन्न चाहन्छु म चाहिँ होइन। किन भन्दा चाहिँ तपाईँहरूलाई अब सपोज मानौँ मलाई 220 मन परेर मैले 220 किनेँ होइन, सपोज मेरो अब कोही साथीलाई एनएस मन परेर एनएस किन्यो, अर्कोलाई एक्सपल्स मन परेर एक्सपल्स किन्यो, सबको आफ्नो हुन्छ नि त। कोहीको पैसा नपुगेर हुन्छ नि त, कसैलाई पैसाले पनि उस नगरेर, पैसा नपुगेर होइन, पैसा म्यानेज नभएर त्यो बाइक चढेको हुनसक्छ होइन। त्यही हो गाइजहरू होइन, कहिले पनि डिस हानाहान चाहिँ नगर्नु होला। एउटा बाइकले एउटा बाइकलाई, एउटा बाइकले एउटा बाइकलाई, एउटा मान्छेले एउटालाई, सब हामी नेपालभरिको मान्छे सब रगत फरक होला, तर हामी सब भावना भावना जस्तै हो कि, भाइ भाइ जस्तो हो कि गाइजहरू। हाम्रो रगत फरक होला तर सब हामी भाइ भाइ हो कि गाइजहरू। त्यही भएर सब मिलेर हिँड्नुपर्ने हुन्छ, कहिले पनि कोहीसँग दुश्मन गर्नुहुन्न है गाइजहरू होइन। म चाहिँ त्यही भन्छु है गाइजहरू, के कस्तो लाग्छ तपाईँहरूलाई त्यो कमेन्टमा भन्नु होला। छु पानी म चाहिँ बेनी बजार आउनु आउनु लागिसकेँ। अब मेरो यहाँ चाहिँ एउटा बाइकको फल पनि भेटाइसकेको क्या गाइजहरू। ब्रेक हान्दा चाहिँ मेरो डिस कराइरहेको के भएर त्यो अहिले चेक जाँच गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा त अरुण भाइलाई फोन गर्छु, एक्लै भयो भने नि हिँड्न बजारमा हिँड्न झ्याउ हुन्छ नि त। अरुण भाइलाई फोन हान्छु, अरुण भाइ कहाँ छ, अनि अरुण भाइलाई रिसिभ गरेर मस्त अब काम केही अनुसारको काम गर्नुपर्ने हुन्छ। ल गाइजहरू, अरुण भाइ नि रुममै छ अरे। अब अरुण भाइको रुममा जाऊँ पहिला त होइन, अनि अरुण भाइलाई रिसिभ गरौँ, अनि काम गर्न सजिलो हुन्छ कि दुइटा भयो भने। मलाई फेरि एक्लै फेरि जता कहीँ जान पनि मन लाग्दैन कि, त्यही भएर दुईजना भयो भने ट्याक्क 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 हुन्छ नि त। त्यो गाइजहरू अब चाहिँ म अरुण भाइलाई रिसिभ गर्न जान्छु, बजारमै हो अरुण भाइको रुम चाहिँ, न्यु रोडमा ट्याक्क लाएर होइन जानुपर्ने हुन्छ। यस्तै बाइक लगेर गइदिने भने बालै भएन कि, नडराइकन ढुक्क गइदिने होइन। जति डरायो त्यति जति डरायो त्यति त्यस्तै हो कि गाइजहरू। त्यही भएर ढुक्क गइदिन्छु, मा च्याक्स परे पर्छु होइन। भोलि जिन्दगी यहाँ डराउनु हुन्न क्या, मा गल्ती त्यस्तो छनलाई छ मोडिफाई, तर यसो हुन्छ नि त होइन। अब के गर्ने, अब जानै पर्ने काम छ त नगई नहुने छ, जानै पर्छ होइन। त्यही भएर म मस्त आफ्नै पारामा हिँडिदिन्छु होइन।
ढलक ढलक ढल्क्यो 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 जोबन मेरो तिमीतिरै सल्क्यो बैसाखको बेलैमा। जस गीत गाइदिएको हल्का फुल्का जानी नजानी गाइजहरू। ट्राफिक सर ट्राफिक मामाहरू हुनुहुन्छ कि हुनुहुन्न कि फेरि हुनुहुन्छ भने त तनाव हुन्छ नि त फेरि। चेम गरेर हिँडिदिने हो। चुनाव लगाइरह बजारमा चाहिँ चुनावको माहौल के कस्तो छ त नि। तेजिन राजा ढुक्क हिँडिदिने हो कि आफ्नै पारामा। वान वे हो गाइजहरू। बेनी बजार चाहिँ, बेनी बजारको यो ठाउँलाई चाहिँ न्यु रोड भन्छ होइन। सही छ बेनी बजार नि, सानो हो, सफा छ, दामी छ। जे होस् मलाई चाहिँ बेनी बजार राम्रै लाग्छ होइन। सो सन्चै हिँड्न यार, बेनी बजार चाहिँ सानो हो, मान्छेहरूको चाप बढी हो, अहिले जे नि हुनसक्छ। So all right guys, so all right guys, यति बेला चाहिँ मैले अरुण भाइलाई उठाएर हिँडिसकेको छु। यता फेरि हरिपुस छ क्या आमामा, चुनावको माहौल त खतरै छ त बजारमा त यार। सूर्य हैछ, सूर्य पार्टीको हैछ गाइजहरू, पार्टी पार्टी। ल गाइजहरू यस्तो गरेर हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, किन भन्दा चाहिँ बेनी बजार वान वे हो। भाइरल रोड जाने हो र भाइरल रोड, भाइरल रोडबाट जाऊँ है। लाएर भाइरल रोड घुमेर जाऊँ न भनेर जाँदै गाइजहरू। यो तल देखेको चाहिँ काली खोला, ऊ यस्तो गरेर निस्किन्छ त अनि यहाँबाट यस्तो यस्तो। यहीँबाट होइन एउटा बाइक खसेर उस गरेको, ए एउटा बाइक खसेर दुईजना गायब भएको थियो है, अनि पछि एउटा भेटाएको यहीँ होइन। हौ ओए सुने छैनस् र?
के भनेको?
ल अहिले केही सुने छैन रहेछ।
के मान्छे गायब भएको भन्दा त भन्दिस् र हावाले केही सुन्दैन।
यहाँका बाइक खसेर का
ए
यही हो होइन,
तल हो कि यहीँहरू तल हो,
त्यही भएर यस्तरी बारेको है होइन,
त्यही भएपछि त अनि
बारेको होइन अहिले। पहिला त दामी देखिन्थ्यो त्यहाँ त, अहिले बनाउनु लाग्यो भएर फेरि यस्तो देखेको रहेछ होइन। ल अहिलेको कन्डिसन चाहिँ यहाँको यस्तो रहेछ गाइजहरू। उ त्यो के को झन्डा हो?
खै
ल है त गाइजहरू, हामी चाहिँ भाइरल रोडमा हिँड्दैछौँ यति बेला। हाम्रो लेफ्ट साइडमा काली गण्डकी छ भनेपछि यहाँ ए चित्रकला यस्तो बनाएको थियो, यस्तो टाँसेको थिएँ। जस एकछिनको लागि मात्रै पो रहेछ त्यो त, अहिले त उक्किएर गएछ है त गाइजहरू। यहाँ तारा खेल्न लागेको रहेछ त्यो गाइजहरू होइन। यस्तै छ, यस्तै रहेछ अहिलेको बाइक यहाँको रोडको कन्डिसन चाहिँ गाइजहरू होइन। यो यतातिरको चाहिँ यो काली खोला भनेपछि उता चाहिँ म्याग्दी खोला गाइजहरू होइन। अब हाम्रो लेफ्ट साइडमा एकछिनपछि फेरि म्याग्दी खोला पर्छ गाइजहरू होइन। अह ल गाइजहरू, यो हाम्रो लेफ्ट साइडमा भएको चाहिँ फेरि म्याग्दी खोला। अहिले चाहिँ ढमिलो ढमिलो रहेछ गाइजहरू होइन खोला। सरर जलिदिनु पर्ने हुन्छ है त। हामी चाहिँ यति बेला मङ्गलघाटतिर जाँदैछौँ गाइजहरू होइन। ओ यताबाट बाटो छैन होला जस्तो लाग्छ मलाई, कि छ?
छ नयाँ हालेको त
गइदिउँ कतै छ कि छैन हेरौँ होइन। छैन क्या बन्दै है म ती छैन भनेको देखि।
बनाउँदै रहेछ त।
ल गाइजहरू बाटो छैन भन्दै थिएँ मैले, रहेन ठ्याक्कै भन्दा नि रहन्छ गाइजहरू होइन। हामी फर्किसकेको छौँ। यतैबाट घुमेर जानुपर्ने रहेछ यार। ठ्याक्कै हामी झन् भाइरल रोड तरेर यताबाट छिटो हुन्छ होला भनेर भाइरल रोड आइरहेको गरेँ, ढिला ढिला भयो त अनि।
जसरी नि यो बाटो घुम्नै पर्ने रहेछ। लगायतहरू बेनी बजारमा चाहिँ चोक चोकमा म्याडीहरू हुनुहुन्छ, यस्तो गरेर बस्नु भएको छ। म्याडीहरूले त केही नगर्नु होला नि होइन, फेरि म्याडीहरूले नि फेरि लाइसेन्स बिल बुक चेक गरिदिने रे क्या, खतम हुन्थ्यो होला त्यसपछि जिन्दगी बर्बाद भने जस्तो। रातो रातो खतरा देखियो त्यो, केटाहरू त पारामा हिँड्यो अन्त नयाँ नयाँ हेलमेट लाएर गाइजहरू। ल होइन गाइजहरू, हामी चाहिँ सब बजारको कामसाम सकेर पनि अब फेरि के भन्छ अरे सुर्के मेला अब निम्तो खान हिँडेको, रात परिसक्यो। यस्तै हो, जहिले बजार आयो भने यस्तै हो जहिले पनि। झेट्टो बा सालेले कुदाएको स्कुटी औडा कुदाउँछ त्यसले त ए। तर हाम्रो केटाहरूको स्कुटी होइन कि यो बाइक हो कि केटाहरूको, धुलो डेन्जर खुलाउँछ यसले। हाले यता झिमिक झिमिक खतरा लाइट हालेर रहेछ अझ। ल है ल ल यता हानेको यसले। हामीलाई चाहिँ यति बेला चाहिँ जीवन दोषले चाहिँ के अरे बाटो टकन अलि पर टकन पुऱ्याइदिन लाग्यो, किनभने चाहिँ हामी तिरबल थियौँ नि त, त्यहाँ सुर्के मेला टकन चाहिँ तिरबल जानुपर्ने भयो। त्यही भएर चाहिँ जीवन दोषले हामीलाई अलि पर टकन छोडिदिन जाँदैछ। त्यही बेलामा फेरि जीवन दोषको फेरि यसो स्कुटी राइड हेरिदिउँ न भनेको पागल हान्न छोड्दैन फेरि, छोरो पागलै हो फेरि। आमामा खतरा कुकुर आयो। ए ज्याक ज्याक कुकुर आएको यार।
ए बाइकमा त भनेको भात मात्र हो त माया।
नटोके नटोक माचिनी।
कसले त
केही गर्दैन क्या, उता हिँड्छ क्या, केही गर्दैन।
हरि पातङ्का हरि खतरा देखिया यार, हेलमेट त यार, हेलमेट त खतरा देखिया यार, रातो रातो स्कुटीमा। अँ अझ हो भन्दैछ मामफुली। ल गाइजहरू गोब्रोमा चार्ज पनि छैन, यस्तै हो यी। ए यसले फेरि कुदाइदिन्छ स्कुटी फेरि जस्ता अनि फेरि मेरै साथी त हो, अनि बच्चैदेखि हामी फेरि सँगै हुर्किएको कि गाइजहरू, त्यही भएर दुइटै उस्तै हो आतङ्ककारीहरू। यहीँबाट आउनु हो? के अरे के अरे हामीलाई फेरि त्यहाँ कप्पेले कप्पिनीले हरि ठिस हानिदिएको नि फेरि के भन्थ्यो?
ए कति के रोक्यो होला यही हो मेरो घर भन्ने त्यो फोटो खिच्नु त फोटो अब रोकेर हिँड्नुहोस्, हामीलाई यो केही नै हुन्न ट्राफिक।
हजुर है
ढुङ्गा
ट्राफिकले भेट्दा भने चिटकाट दिन्थ्यो त भन्दै हुनुहुन्थ्यो हामीलाई नि कप्पिनी म्यामले। के भन्नु यो रडोस के गर्ने यो सुत हान्ने तर खतरा सुत हान्ने यार।
हो
अँ फोटो खिचिदिने ले पोर्तेटमा त खिचिदिउँ, 3x त खिचिदिन्छ है। कस्तो बनाएको र फन नि साईको। यसो चल यसो भिडियो सिनेमेटिक हो। अँ छन्ट्याल डाँडाको सुट उठाए यति बेला गाइजहरू। अच्छा नर्भस भएको किन नर्भस हुने र? फोकस हान्ने नहान्ने गर्ने रहेछ क्या साईको। खिच्दिनँ मैले त अब घरै गएर खिचिन्छ।
त सही पारेछ सर, बाहिर हेरेर के देखिँदैन त, मैले त सही रहेछ यार, हेर्न केही भएन त अनि
हँ ल ल किन ला भने लाउनु न एकछिन।
यार। ल
हामी कहाँ निस्किन्छ नि अब?
त्यो पराउन सक्दिनँ भने यहाँबाट निस्किनु
जाऊँ लाइन जाऊँ।
हेलमेट पनि सही छ,
सही छ, मन पर्यो? ल
हेर्नु त हेर्न सामान हाम्रो।
अँ ए तेल हाल्ने भनेको तेल हाल्नै बिर्सेको साईको भाइछु मैले।
हेलमेट हुनु भने बाइक चाहिन्न, जस्तै बाइक जस्तै भएन हुन्छ बाइक,
अँ के भन्छ?
यत्तिकै हेलमेट हुनु जस्तो बाइक भयो भने भाइब दिइहाल्छ त।
ए जीवन दोषले के भन्छ भने यत्तिको हेलमेट दिने भने जस्तो बाइक भयो भने हुन्छ, भाइब्स दिन्छ नि हेलमेटले भन्छ। ए जसको छोरोहरूमा जोस छ क्या अझै पनि। आमामा है हल्का फुल्का बाइकको चाहिँ डिस्प्याच सिस्प्याच फेरेर गाइजहरू हल्का फुल्का लाइटहरू हालेको छु, त्यो चाहिँ अर्को भिडियोमा देखाउने छु गाइजहरू होइन। यस्तै छ, हामी चाहिँ दुईवटा स्कुटी र बाइकमा चाहिँ चारजना छौँ गाइजहरू। हामी चाहिँ त्यति बेला कुदाउँछ मामफुलीले नि यार। गोप्रोमा पो चार्ज छ कि छैन गाइजहरू यार, साउन्ड के कस्तो आहा केही थाहा छैन फेरि मामफुली। सही हो। कहाँ निस्किनु गइन्छ पुष्कर हामी यहाँबाट?
होइन, कहाँ
निस्किन्छ यहाँबाट?
हामी उकालो जाने नयाँ पुल, नयाँ पुलमा जाने अब।
उसमा निस्किन्छ के यहाँ माथि डम्मरा निस्किन्छ क्या साईको।
अघि माथि त गइन्छ नि।
अस्ति नै त्यो दसैँमा नि आठीमै यही हिममा उक्लेर गएको त नि होइन र? अनि लु यहाँ माथि निस्किन्छ ल, थाहा पाइयो कहाँ निस्किन्छ ल। हामी चाहिँ यहाँबाट हाइवेमा निस्किन्छौँ गाइजहरू। त्यही हो, गोप्रोको ब्याट्री पनि सकिन लागिसक्यो। आजलाई भिडियो लामो पनि भयो जस्तो लाग्यो मलाई गाइजहरू। आजलाई भिडियो हामीले यहीँ गर्छौँ टक्क लाएर। अर्को भिडियोमा चाहिँ कस्तो भयो त नि बाइक भनेर म देखाउने छु है त गाइजहरू। त्यो भन्दै अर्को भिडियोमा भेटौँला। See you next vlog, bye bye. टुङ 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 ढुस ढुस।